प्रधानमन्त्रीद्वारा राष्ट्रिय शिक्षा पुरस्कार वितरण। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्कृष्ट हुने क्याम्पस तथा विद्यालयलाई राष्ट्रिय शिक्षा पुरस्कारबाट पुरस्कृत गर्नुभएको छ। राष्ट्रिय शिक्षा दिवसका अवसरमा यहाँ आयोजित गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट क्याम्पस र विद्यालयलाई राष्ट्रिय शिक्षा पुरस्कारबाट पुरस्कृत गर्नुभएको हो। यस वर्ष उत्कृष्ट क्याम्पस राष्ट्रिय पुरस्कार कास्कीको लेखनाथ स्थित स्कुल अफ बिजनेसले पाएको छ। उक्त क्याम्पसले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको हो। यस्तै सामुदायिक क्याम्पसतर्फ ललितपुरको चापागाउँ स्थित जनभावना क्याम्पस र निजी क्याम्पसहरूमध्येबाट काठमाडौँको Manmohan Memorial Institute of Health Sciences पुरस्कृत भएका छन्। दुवैले जनै 2,50,000 रुपैयाँ सहित प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै सार्वजनिक विद्यालयतर्फ 2080 सालको माध्यमिक शिक्षा परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा दाङको तुलसीपुर स्थित तुलसीपुर माविले प्रथम स्थान हासिल गर्दै राष्ट्रिय शिक्षा पुरस्कार प्राप्त गरेको छ। उक्त विद्यालयले नगद 3 लाख रुपैयाँ सहित सिल्ड, ध्वजा र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै विश्वनिकेतन मावि काठमाडौँले द्वितीय स्थान हासिल गर्दै 2 लाख सहित सिल्ड, ध्वजा र प्रमाणपत्र प्राप्त गरेको छ। तृतीय हुने दाङको शान्तिनगर स्थित जनकल्याण माविले 1 लाख रुपैयाँ सहित सिल्ड, ध्वजा र प्रमाणपत्र पाएको छ। यस्तै निजीतर्फ 2080 सालको माध्यमिक शिक्षा परीक्षामा प्रथम हुने काठमाडौँको टोखा नगरपालिका 8 स्थित फलोसेन्ट माविले 3 लाख रुपैयाँ सहित सिल्ड, ध्वजा र प्रमाणपत्र प्राप्त गरेको छ। द्वितीय हुने विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय काठमाडौँले 2 लाख रुपैयाँ सहित सिल्ड, ध्वजा र प्रमाणपत्र र तृतीय हुने काठमाडौँकै बुढानीलकण्ठ स्कुलले 1 लाख सहित सिल्ड, ध्वजा र प्रमाणपत्र प्राप्त गरेका छन्। यसै गरी प्राविधिक शिक्षालयतर्फ सर्वोत्कृष्ट नतिजा ल्याउने नेपाल बहुप्राविधिक Banepa Kavre Palanchok, Tulsipur Polytechnic Institute Tulsipur Dang, Janata मावि बाणगङ्गा कपिलवस्तु र Nepal Army College of Health Science काठमाडौँलाई 1 लाख रुपैयाँसहित राष्ट्रिय शिक्षा पुरस्कार प्रदान गरिएको छ। ती शिक्षालयलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन गरेको परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याएका आधारमा पुरस्कृत गरिएको हो। यस्तै दिवसकै अवसरमा समाज कल्याण शिक्षा पुरस्कार युवा क्रियाशील उत्थान केन्द्र कागेश्वरी मनहरा र सी आशा फाउन्डेसन ललितपुरलाई प्रदान गरिएको छ। ती दुवैले जनै 2 लाख सहित प्रमाणपत्र प्रदान गरिएको छ। सोही अवसरमा प्रधानमन्त्री ओलीले शैक्षिक स्मारिका 2081 विमोचन गर्नुभयो।
आज हामी विद्यामा पछाडि परेका छौँ, शिक्षामा पछाडि परेका छौँ, सिपमा पछाडि परेका छौँ, विज्ञान प्रविधिको क्षेत्रमा पनि पछाडि परेका छौँ। यो यथार्थ हो। यस परिस्थितिलाई हामीले बदल्नु पर्नेछ। आजका सङ्कल्पहरू यिनै हुन् र आजको राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा पनि हामी यही सङ्कल्प गर्दछौँ, यही प्रतिबद्धता जनाउँदछौँ र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु कि अहिलेको विद्यमान पछौटेपन, शिक्षामा पछौटेपन, अन्यत्र पछौटेपन, यसलाई हटाउनका निम्ति सरकार लागि परेको छ। र आज राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा म खास गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्नेछ र परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु। हुन त केही आफूलाई विद्वान भन्ने मित्रहरूले मैले एसईई को नतिजा अत्यन्त कम भयो, 48% नतिजा, उत्तीर्णको नतिजा 48%, यो कुरा हामीलाई सह्य हुन सक्दैन र यसमा उल्लेख्य सुधार आगामी एसईई परीक्षामै गरिनुपर्दछ भनेर मैले भने र त्यसका लागि अनलाइन कक्षाको बन्दोबस्त गरेर अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू, यस्ता विषयहरूलाई अनलाइनबाट पढाएर अप्ठ्यारा विषयहरूलाई ती विषयहरूमा जहाँ विद्यार्थीहरूलाई पास हुन अप्ठ्यारो परेको छ ती विषयहरू अनलाइन शिक्षा दिएर पासको प्रतिशतलाई उल्लेख्य ढङ्गले अगाडि बढाउने हामीले नीति लिएका छौँ र त्यसलाई हामीले व्यवहारमा सुरु पनि गरिसकेका छौँ। यस विषयलाई कतिले टिप्पणी गर्छन्, जे भए पनि टिप्पणी गर्ने बानी पर्नु बेग्लै कुरा हो नेपाली, केही केही नेपालीहरूमा, तर हामीले यस अवस्थालाई परिवर्तन गर्नै पर्छ। यसमा कुरा मात्रै गरेर बस्ने हामीसँग समय छैन, फुर्सद छैन र हामीले ठोस र व्यवहारिक कदम चाल्न पर्दछ। आगामी एसई नतिजामा हामी अहिलेको 48% को नतिजालाई लगभग 70% को आसपासमा पुर्याउने त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ। अथवा 22%ले पहिलो वर्ष नै हामी वृद्धि गर्छौँ र त्यसपछिका वर्षहरूमा वृद्धि गर्दै जानेछौँ। यहाँ म अलिकति हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो इतिहास, हाम्रो विगत, हाम्रो सभ्यता, हाम्रो संस्कृति र शिक्षा क्षेत्रमा विश्वमा हामी कहाँनिर थियौँ भन्ने कुरा अलिकति भाइ बहिनीहरूलाई म बताउन चाहन्छु। हामी सधैँ आज जस्तै सधैँ पछाडि परेका होइनौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई ढुक्कले भन्न चाहन्छु कि शिक्षाको सुरुवात धरतीको यसै भूखण्डमा भएको थियो। ज्ञानको सुरुवात यहीँ भएको थियो। यहीँ तप, ध्यान जस्ता कुराहरू हुने गर्थे, ज्ञान सिर्जना गरिन्थ्यो र ज्ञान वितरण गरिन्थ्यो। आज होइन, 5-6 हजार वर्ष अगाडि यो ज्ञानको केन्द्र थियो, ज्ञान उत्पादन गर्ने थलो थियो र यसलाई ज्ञान भूमि भनेर भनिन्छ। ध्यान भूमि, तपोभूमि, ज्ञान भूमि भनेर यसलाई भनिन्छ, किनभने यहाँ ज्ञान सिर्जनाका लागि व्यवहारबाट प्राप्त भएका अनुभूतिहरूलाई अनुभवमा, अनुभवहरूलाई सङ्ग्रहित गर्दै ज्ञानमा र ज्ञानहरूलाई अझ परीक्षित गर्दै सिद्धान्तमा बदल्ने खालका कामहरू भएका थिए। यसै ठाउँमा पहिलो अलिखित ग्रन्थ वेदको रचना यसै ठाउँमा भएको थियो, 5000 वर्ष वा सोभन्दा अगाडिदेखि। र वेदलाई कसले लेखेको, कसले बनाएको वेद, वेदका मन्त्रहरू कसले बनायो भन्ने कुरा थाहा नहुँदा ईश्वरीय, अपौरुषीय अथवा मानव निर्मित होइन, यी कुराहरू ट्रेडिसनको रूपमा हुँदै आएका छन् र यो मानवीय होइन, अलौकिक रचनाको रूपमा मानिन्थ्यो अलिखित दस्तावेजलाई। त्यसलाई पछि वेदव्यासले लिपिबद्ध गर्नुभयो। पहिलोपल्ट वेदव्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले वेदव्यास भनिन्छ। व्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले ईश्वरीय वेद मानवीय वेदमा रूपान्तरित भयो, अलिखित वेद लिखित रूपमा रूपान्तरित भयो। यो इतिहास धेरै लामो छ। अब तपाईहरूलाई भाइ बहिनीहरूलाई जिज्ञासा हुन सक्छ, यस ठाउँमा भनेको कहाँ कहाँ हो, यस भूखण्डमा भनेको कहाँ कहाँ हो? यो भूखण्ड त्यस बेला ठुला ठुला राज्यहरू, ठुला ठुला राष्ट्रहरू बनेको अवस्था थिएन। त्यस बेला ससाना ससाना राज्यहरू थिए, तर यसै भूखण्डमा पहिलो दार्शनिक, पहिलो योगी, पहिलो गुरु, पहिलो शिक्षकको रूपमा शिवलाई मानिन्छ। योगका सुरुवातकर्ता शिवलाई मानिन्छ। आफ्ना सप्तऋषि नामका शिष्यहरूलाई अगाडि राखेर शिक्षा प्रदान गरेर शिक्षा प्रदानको, शिक्षा विस्तारको प्रारम्भ सत्ययुगमा शिवबाट भएको भनेर मानिन्छ। त्यसपछि अर्को जमाना आयो, सत्ययुगमै विश्वामित्रले वेदको रचनाहरू पनि गर्नुभएको थियो, वेदका थुप्रै सूत्रहरू पनि रचना गर्नुभएको थियो र त्यस बेलासम्म लिपि आइपुगेको थिएन। हामीलाई थाहा हुनुपर्दछ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, मन्त्रहरूको पनि मन्त्र मानिने महामन्त्र जसलाई भनिन्छ, गायत्री मन्त्र, त्यो मन्त्र पनि धरान छेउमा कोशीको किनारमा चतरामा बसेर महर्षि ब्रह्मर्षि, ब्रह्मर्षि भनेको पहिले ऋषि हुन्छ, त्यसपछि महर्षि हुन्छ, त्यसपछि ब्रह्मर्षि हुन्छ। ब्रह्मर्षि भनेको तत्त्वज्ञान भएको, ब्रह्मज्ञान भएको, सृष्टि र सृष्टिको सञ्चालन सम्बन्धी ज्ञान भएको महान दार्शनिकलाई भनिन्छ ब्रह्मर्षि। विश्वामित्र ब्रह्मर्षि थिए र उनले त्यो मन्त्र ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भन्ने मन्त्र, भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्, यो विश्वामित्रले कोशीको किनारमा रचना गरेका थिए। शिवदेखि पछि, शिव मैले भनिरहनु परेन, शिव यही ठाउँमा, हिमवत खण्ड यही ठाउँमा शिवको अस्तित्व यहीँ थियो। शिवको शासन, शिवको समय यही ठाउँमा थियो। शिवस्थान यही ठाउँमा थियो। र त्यसपछि विश्वामित्रको समय कोशीको किनारमा थियो। त्यसपछिका अर्का महागुरु कपिल मुनि, जसले सांख्य दर्शनको प्रारम्भ गर्नुभयो, पहिलो व्यवस्थित दर्शनको रूपमा सांख्य दर्शनलाई मानिन्छ। योग दर्शन सांख्यबाटै व्यवस्थित भयो। यो कुरा पनि कपिलवस्तु उहाँको वासस्थान र कर्मभूमि, जन्मस्थान पनि कपिलवस्तु थियो र कर्मभूमि पनि कपिलवस्तु थियो कपिल मुनिको, उनकै नाउँबाट कपिलवस्तु राखिएको। यसरी त्यसभन्दा पछिल्लो समयमा अरू अनेक ऋषि मुनिहरूले अनेक दर्शनहरू अगाडि बढाउँदै गए। चाहे जनकपुरमा होस्, विश्वमा ज्ञान भन्ने कुराको जानकारी कुनै नहुँदा जनक राजाको दरबारमा शास्त्रार्थ हुन्थ्यो भन्ने हामीले सुनेका छौँ। त्यसकारण यो विदेह सभ्यता, मिथिल सभ्यता, यी कुराहरूलाई हामीले प्राचीन सभ्यताको रूपमा त्रेता युग, सत्ययुग र त्रेतायुगको सङ्गमको रूपमा मानेका छौँ। अथवा यस्तो ज्ञानको भण्डार यहीँबाट सुरु भएको थियो, ज्ञान यहीँ ज्ञानको भण्डार थियो, यहीँबाट ज्ञान विस्तार भएको थियो। पहिलो विश्वविद्यालय यसै भूखण्डमा तक्षशिला भन्ने यसै भूखण्डमा भएको थियो। त्यो मासिएपछि अरू 10वटा विश्वविद्यालयहरू, नालन्दा समेतका 10वटा विश्वविद्यालयहरू यही क्षेत्रमा स्थापना भएका थिए। आयुर्वेद, औषधि विज्ञान यसै भूभागमा सुरु भएको थियो र पहिलो सर्जरी अहिलेभन्दा 2800 वर्षभन्दा अघि पहिलो सर्जरी ऋषि सुश्रुतले गरेका थिए र सफल सर्जरी। विश्वामित्रका उनी छोरा थिए र विश्वामित्रका बुबाले उनलाई शल्यक्रिया सम्बन्धी, औषधि विज्ञान सम्बन्धी शिक्षा दिएका थिए। नालन्दा विश्वविद्यालयका महर्षि आर्यभट्टले ग्राभिटेसनको सिद्धान्त गणितको माध्यमबाट, गणित असाधारण ढङ्गले विकास भएको थियो यहाँ, र ग्राभिटेसनको सिद्धान्त महर्षि आर्यभट्टले सुरु गरेका थिए। त्यसको 500 वर्षपछि अर्का ऋषि ज्योतिषाचार्य भास्कराचार्यले किताब नै लेखे। 1150मा किताब लेखे सिद्धान्त शिरोमणि भन्ने, 1210मा आइपुग्दा त्यो छापिएको थियो। त्यसबेला लिपि आएको थियो, कागज बनेको थियो, त्यो खालको विकास भइसकेको थियो। यही भएको हो त्यो कुरा। योगको पछिल्लो समय अर्घाखाँचीका ऋषि पतञ्जलीले योगको अष्टाङ्ग योग भनेर 174 सूत्रवाला योगको सुरुवात गरे। चार पाद 100 अष्टाङ्ग योग र 194 सूत्रहरू भए योगको विकास गरे। खगोलशास्त्र, गणितशास्त्र, ज्योतिष शास्त्र अथवा खगोलशास्त्र भनौँ, यी सबै कुराहरू यही भूभागमा भएको थियो। औषधि विज्ञान यही भूभागमा भएको थियो, सर्जरी सुरुवात यही भूभागमा भएको थियो। र एक समय थियो जहाँ संसारमा अन्धकार भएका बेला हामीले यहाँ दियो बाले जसरी दियो बालेको समय, अथवा एउटा ग्रिस मिथ छ, ग्रिक मिथ, त्यो ग्रिक मिथलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रमिथस भन्ने आफ्नो महाकाव्यमा लेख्नुभएको छ कि त्यो महाकाव्य प्रमिथसमा प्रमिथस भन्नेले अन्धकारमय र चिसो धरतीमा स्वर्गबाट आगो चोरेर ल्याएर मानिसलाई उपहार दिए भन्ने कुरा उल्लेख छ। त्यो एउटा उपन्यास हो, त्यो एउटा कथा हो, यथार्थ होइन, कथा हो, रमाइलो छ। तर त्यस्तै गरेर यस पृथ्वीमा मानव जातिलाई ज्योति दिने, प्रकाशको ज्योति दिने, ज्ञानको ज्योति दिने, जीवन के हो भन्ने कुरा बुझाउने र ज्योति दिने काम हाम्रा पुर्खाहरूले यसै ठाउँबाट दुनियाँलाई गरेका थिए। त्यो कुरा हामीले बुझ्नुहुन्न, बिर्सनुहुन्न र हामी तिनै पुर्खाका सन्तान हौँ। हामी पछाडि पऱ्यौँ, धेरै लामो समयसम्म पछाडि पऱ्यौँ। बल्ल 1910मा आजभन्दा 171 वर्ष अगाडि दरबार हाई स्कुल स्थापना भयो र आधुनिक शिक्षातर्फ हराएको शिक्षा फेरि आधुनिक शिक्षातर्फ अगाडि बढ्यो। त्योभन्दा अगाडि त्यसै समयतिर, त्यसको अलिकति पछाडि भानुभक्त आचार्यले रामायण लेख्नुभयो त्यसै समयतिर। र रामायण लेखेर एउटै भाषामा सबैलाई आबद्ध र एउटा सांस्कृतिक, भाषिक र मानिसको प्रवृत्ति गलतबाट सही बाटोतिर जाओस् भन्ने उद्देश्यले केही काम उहाँले गर्नुभयो। दरबार हाई स्कुल बन्यो। त्यसपछि 1930मा षडानन्द गुरुले धनकुटामा संस्कृत विद्यालय खोल्नुभयो। त्यसपछि भोजपुरमा खोल्नुभयो र शिक्षाको विकास अगाडि बढ्यो। पछि हुँदै गएर 1980तिर आइपुग्दा चन्द्र शमशेरले अनेक रिफर्मका कामहरू गरेको देखिन्छ। चन्द्रज्योति पहिलोपल्ट बिजुली निकालेको, त्यसै गरेर कमारा मुक्ति भनेर मुक्ति गरेको, सती प्रथालाई अन्तिम रूपमा समाप्त पारेको र पद्मकन्या जस्ता कलेजहरू, यो पछि पद्म शमशेरहरूले पहिले चाहिँ त्रिचन्द्र कलेज त्रिभुवन र चन्द्र शमशेरका नाउँमा यसरी सुरु गरियो। हुँदै आएर 7 सालको आन्दोलनभन्दा पछि 8 सालको प्रारम्भदेखि नेपालमा शिक्षाको एउटा नयाँ लहर सुरु भयो। गाउँ गाउँमा हाम्रा अभिभावकहरूले आफै आफै, सरकारको लगानी होइन, सरकारले दिएर होइन, आफै आफै गाउँमा आफैले जमिन दिने, आफैले स्कुल विद्यालय स्थापना गर्ने, आफैले शिक्षक खोज्ने अनेक प्रयासबाट विद्याको एउटा राष्ट्रिय लहर 7 सालको आन्दोलनभन्दा पछि, परिवर्तनभन्दा पछि एउटा शिक्षाको लहर चल्यो। हाम्रो भाइ बहिनीहरूले शिक्षाको हाम्रो इतिहास कसरी आएको छ, अप्स एन्ड डाउन्स कसरी भएका छन्, हामी कहाँनिर अगाडि थियौँ, कहाँबाट पछाडि पऱ्यौँ, किन हामी शिक्षामा पछाडि परेको? कोलोनियल एरामा आएर मात्रै होइन, त्योभन्दा अगाडि सामन्ती एरामा नै हामी पछाडि परिसक्यौँ, हामीलाई पछाडि पारिसकियो। पछि कोलोनियल एरामा त झन् समाप्तै भयो। शाह वंशका समयमा, राणा वंशका समयमा कहिल्यै पनि हामीले शिक्षाको अवसर पाएनौँ। राणाहरूलाई हामीले दोष दिन्छौँ, 104 वर्ष त राणाको भयो 1903देखि, तर 1903मा जङ्गबहादुर आएपछि 1910मा दरबार हाई स्कुल त खोले, केही पोजिटिभ काम पनि गरेको हो। त्यस बेला भन्दा अगाडि किन राजाहरूले खोलेन? ऐस आराममा मात्रै जिन्दगी, आफ्नो परिवार, आफू र आफ्नो परिवार बाहेक, आफ्नो शासन बाहेक केही पनि हेरेनन् भन्ने कुरा देखिन्छ। जे होस्, सामन्ती शासन यो होस् त्यो होस्, उनीहरू जनताका लागि काम गर्दैनथे, गरेनन् र 7 सालपछि शिक्षाको एउटा लहर चल्यो। 17 सालपछि 21 सालमा आइपुग्दा तत्कालीन राजा महेन्द्रले आफूले गरेको मिलिट्रीको, आफूले गरेको लोकतन्त्र विरोधी कदमलाई पुष्टि गर्नका लागि विभिन्न क्षेत्रमा ठुला सुधारका कामहरू गर्नु पर्यो। त्यसै अन्तर्गत अरू विभिन्न कामहरू पनि उनले गर्नु पर्यो। त्यस अन्तर्गत अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षा भनेर उनले सुरु गरे 2021 सालमा। अलिकति राम्रैसँग गएको थियो। फेरि अर्को नक्कलबाजीको एउटा समय सुरु भयो 2028 सालबाट नयाँ शिक्षाको नाउँमा। पर्याप्त अध्ययन बिना नक्कलबाजी अलिक बढी भयो। जे होस्, यो 28 सालदेखि एउटा प्रणाली अगाडि बढ्यो र विद्यालयहरूको स्थापना, कलेजको स्थापना आदि केही त पहिले नै भएकै थिए, त्यसमा केही थपिए। तर 46 सालको आन्दोलन र परिवर्तनभन्दा पछि अब निजी क्षेत्रतिर खास गरी 48 सालपछि नयाँ संविधान 47 सालमा बनेपछि र नयाँ ढङ्गले अगाडि बढ्न थालेपछि शैक्षिक क्षेत्रले पनि नयाँ विश्वविद्यालयहरू खोल्न थाले र विज्ञान प्रविधिले अरू कुराहरू पनि ल्यायो। शिक्षाको क्षेत्रमा हामीले television, black and white television 2042 सालमा सुरु गर्यौँ। 8 सालबाट रेडियो सुरु भएको थियो, 42 सालबाट टेलिभिजन सुरु भयो र अलिक पछि 53-54 कता आइपुग्दा, अलिक पछि होला सायद 53-54तिर हो, यसलाई कलरमा लान सकियो। जे होस्, हाम्रा उपकरणहरू पनि, प्रविधि पनि हामीले प्राप्त गर्दै गयौँ र शिक्षा क्षेत्रलाई प्रगति पनि गर्दै गयौँ। निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गर्यो। यदि निजी क्षेत्रको योगदान नभएको भए आज सरकारी क्षेत्रले मात्रै शिक्षाको सारा बोझ धान्न सक्ने थिएन। शिक्षाको गुणस्तरलाई माथि उठाउने कुरामा निजी क्षेत्रको असाधारण योगदान रहेको छ। यदि निजी क्षेत्रले प्रयास नगरेको भए सरकारी क्षेत्रबाट मात्रै प्रयास गर्दा योभन्दा बढी खतरनाक अवस्था हुने थियो। यतापट्टि म धेरै जान चाहन्न। अब हामी आज यहाँ आइपुगेका छौँ र 75 सालमा पहिले एकपल्ट पञ्चायतकालमा फागुन 12 गते शिक्षा दिवस मनाउने पनि चलन थियो। तर शिक्षा दिवस कहिले मनाउने? शिवले आफ्ना सप्तऋषिहरूलाई शिक्षा दान गरेका दिनबाट सुरु गर्ने कि शिक्षा दिवस, अथवा त्योभन्दा पछि मोडर्न शिक्षामा आएपछि दरबार हाई स्कुल सुरु भएकोबाट गर्ने कि, अथवा त्योभन्दा पछि 8 साल 7 सालपछि 8 सालको सुरुबाट जसरी विद्यालयहरू स्थापना विकास विस्तार हुन थाले त्यसलाई भन्ने कि, अथवा यस्ता कुन दिनलाई भन्ने, अथवा निजी क्षेत्रलाई पनि स्वीकृति दिएकोलाई भन्ने कि। 75 सालमा हामीले ऐन बनायौँ। मै प्रधानमन्त्री थिएँ। मै प्रधानमन्त्री हुँदाखेरि ऐन बनाइयो र शिक्षा ऐनले, त्यसै ऐनले अहिलेसम्म गभर्न गरिराखेको छ। त्यो ऐन बनाइयो र त्यसले आधुनिक शिक्षालाई अलिक व्यवस्थित गर्न खोज्यो, त्यस दिनलाई भन्ने कि अथवा अरू कुनै दिन खोज्ने। त्यसै कारण शिक्षा दिवस कतिौँ हो भन्ने कुरा आज पनि भनिएको छैन। राष्ट्रिय शिक्षा दिवस भनिएको छ, तर कतिौँ राष्ट्रिय शिक्षा दिवस भनिएको छैन, किनभने यसमा कुन मितिलाई तोक्ने भन्ने कुराको समस्या छ। जे होस्, आज हामीले समयानुकूल शिक्षातिर अगाडि बढ्नुपर्नेछ। दिन जहिले भए पनि राष्ट्रिय दिवस हामीले मनाउन थालेका छौँ, भइगयो। हामीले एउटा नयाँ अठोट लिएका छौँ अब आगामी दिनमा जीवन उपयोगी शिक्षा। मान्छेले शिक्षा आर्जन गरेर त्यो शिक्षा, त्यो सर्टिफिकेट बोझ नहोस्, शिक्षा ज्ञान, सिप, दक्षतासँग जोडिएको होस्, शील स्वभावसँग जोडिएको होस्, आचरणसँग, गुणवत्तासँग शिक्षा जोडिएको होस्, प्रविधिसँग शिक्षा जोडिएको होस्। शिक्षा केही पनि काम नलाग्ने शिक्षा प्रदान गरेर केही अर्थ छैन। मानिसको जीवन बर्बाद मात्रै गरिन्छ केही पनि काम नलाग्ने शिक्षाले। त्यसकारण जीवनसँग उपयोगी हुनुपर्दछ शिक्षा। हामीले पढाएका बालबालिकाहरूले भोलि एउटा क्षेत्रमा गएर उसले दक्षता मात्रै होइन कि ऊ स्टार हुनुपर्दछ त्यस क्षेत्रको। त्यस ढङ्गले हामीले जनशक्तिलाई तयार गर्नुपर्दछ। हामीले आज लिडरहरू तयार गर्ने हो। आज पढाउँदै गर्दा भविष्यका लिडरहरू, लिडर भनेको पोलिटिकल लिडर मात्रै होइन, लिडर भनेको म्यानेजमेन्टका लिडर, इन्जिनियरिङका लिडर, मेडिसिनका लिडर, अरू विभिन्न क्षेत्रका लिडर, एजुकेसनका लिडर, साइन्सका लिडर, टेक्नोलोजीका लिडर, IT सेक्टरका लिडर या विभिन्न क्षेत्रका लिडरहरू तयार गर्ने हामीले। त्यसै गरेर विभिन्न इनोभेटिभ ढङ्गले विभिन्न रिसर्च र फाइन्डिङ्सहरू नयाँ नयाँ गर्दै जाने र समयानुकूल ढङ्गले हाम्रो नयाँ जेनेरेसनलाई तयार गर्ने। अहिले दुनियाँमा अत्यन्त धेरै फ्युचरबारे चिन्ता भइरहेको छ। फ्युचर के होला? What we mean by future? हामीले फ्युचर भनेको के हो? Future are our children. Our children are our future. Children of today and children of tomorrow are our future. Nothing else. त्यसकारण हाम्रो फ्युचर भनेको बालबालिका भएको हुनाले हाम्रो शिक्षा फोकस हुनुपर्दछ बालबालिकामा। बालबालिकाको यस्तो क्षमता वृद्धि गरिनुपर्दछ, उनीहरूभित्रको सम्पूर्ण पोटेन्सियल उजागर हुन सकोस्, ताकि उसले नेचरमा रहेको, धरतीमा रहेको पोटेन्सियललाई पहिचान गर्न, त्यसलाई प्रयोग गर्न, विकास गर्न, सदुपयोग गर्न सक्षम होस्। That's called education. त्यो हो शिक्षा भनेको। त्यसकारण त्यो शिक्षा ह्युमन पोटेन्सियल र नेचुरल पोटेन्सियल दुईटालाई एक ठाउँमा हामीले जम्मा गर्न सक्नु पर्यो अथवा दुईटालाई मिलाएर विकासलाई अगाडि बढाउन सक्नु पर्यो। That is science, that is progress of technology, यी सबै कुरा त्यही हो। त्यसकारण हामीले future generation for the people and for the planet, आज इन्भाइरोमेन्ट सम्बन्धी जुन चर्चा चलिरहेको छ, for the future, for the future भनेको के हो? Future of the planet and future of the people. People must be secure and the earth must be secure too. यदि वातावरण अहिलेदेखि सुरक्षित गरिएन, आम जनचेतना जगाइएन, हाम्रा बालबालिकाहरूलाई त्यस अनुसारको शिक्षा दिइएन, त्यस अनुसार अगाडि बढाइएन भने हाम्रो एजुकेसनले हामीलाई चाहिएका कुराहरू परिपूर्ति गर्न सक्दैन, हामीले चाहेका, हामीले अपेक्षा गरेका कुराहरू पुरा गर्न सकिँदैन। अपेक्षा के हुन् भन्ने कुरा त हामीले बुझेका छौँ, हामी राम्रो होस् भन्ने चाहन्छौँ, तर सदाशय र शुभेच्छाले राम्रो हुँदैन। त्यसका निम्ति हाम्रा प्रयासहरू राम्रो के हो भनेर छुट्याउनु, खुट्याउनु र त्यसका निम्ति प्रयास केन्द्रित गर्न जरुरी छ। त्यस प्रकारको एजुकेसन आज जरुरी छ। म एजुकेसन फिल्डमा लागेका सम्पूर्ण युनिभर्सिटीहरू, सम्पूर्ण प्रोफेसर्स, डाक्टर्स, सबै इन्जिनियर्स एन्ड डाक्टर्स, म्यानेजमेन्ट पढाउने अरू प्रोफेसरहरू, अरू साथीहरू अथवा अरू विभिन्न फिल्डका साथीहरू, रिसर्चको काममा लागेका साथीहरू, एग्रिकल्चरको क्षेत्रमा, फरेस्टको क्षेत्रमा, सबै जुनसुकै क्षेत्रमा लागेका पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो आवश्यकता अनुसार फ्युचरका लागि, सुरक्षित फ्युचरका लागि, prosperous, secure and happy future, त्यसका लागि हामीले दक्ष जनशक्ति, सक्षम जनशक्ति तयार गर्नु छ। Education for today and education for tomorrow, यस कुरालाई ध्यानमा राखेर हामीले अगाडि बढ्नु छ। त्यसर्थ म सबै माध्यमिक तह, प्राथमिक तह सबैलाई पनि भन्न चाहन्छु, यदि प्राथमिक तहमै विद्यार्थीहरू कमजोर भए भने, विद्यार्थीहरूले राम्ररी सिकाइ सिक्न पाएनन् भने उनीहरूलाई पछि सिक्न आधारै कमजोर भएपछि, जगै कमजोर भएपछि पछि सिक्न गाह्रो हुन्छ। त्यसकारण प्राथमिक तहको विद्यालयको पढाइ, प्रारम्भिक पढाइ असाधारण महत्त्वको छ। त्यसै गरेर आधारभूत तह, हामीले आधारभूत तहलाई निःशुल्क भनेका छौँ र अनिवार्य पनि भनेका छौँ र माध्यमिक तहसम्मलाई हामीले अनिवार्य र निःशुल्क भन्न लागिरहेका छौँ। यसरी यो अनिवार्य, यो निःशुल्क, हाम्रो मेहनत, हाम्रो परिश्रम अनि 48% गएर खुम्चिने हो भने हाम्रो आशा के भयो, हाम्रो अपेक्षा के हो, हाम्रो अभिभावकहरूले गरेको लगानी के हो, विद्यार्थीको मेहनत के हो? एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका साथीहरू, काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्, अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. तिनीहरूको जे विषयमा ट्यालेन्सी छ, जहाँ उनीहरूको पोटेन्सियल छ, त्यो पोटेन्सियल आइडेन्टिफाई भएन। एउटा कुरामा पोटेन्सियल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो, जहाँ उसको रुचि छैन, पोटेन्सियल छैन, त्यहाँ शिक्षा दिइयो, जसले गर्दा ऊ विकास गर्न सक्दैन। शिक्षा दिने तरिका भएन, जसले गर्दा उनले सिक्न सकेन। शिक्षा आर्जन गर्ने उसँग समय भएन। त्यसले गर्दा पोभर्टी त हामीसँग छँदैछ, पोभर्टीले हामीलाई दुःख दिएकै छ। यसमाथि त्यही स्थितिमा पनि हामीले पोभर्टी एलिभेट भइसकेपछि मात्रै शिक्षा उठाउँछौँ भन्ने कुरा हुँदैन। अहिलेदेखि सँगसँगै लिएर जानुपर्दछ र शिक्षालाई एकदम जगैदेखि, बालबालिकाको तहदेखि शिक्षालाई मजबुत आधारको रूपमा बालबालिकाको शिक्षालाई लिँदै उच्च शिक्षा र हाम्रा नागरिकहरू विश्वव्यापी प्रतिस्पर्धामा उत्कृष्ट नागरिक हुन सक्नुपर्दछ, उत्कृष्ट व्यक्तित्व हुन सक्नुपर्दछ। त्यस हिसाबले हामीले ग्रुम र डेभलप गर्नुपर्दछ हाम्रा बालबालिकाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई। आजको यस दिवसले यस सम्बन्धमा हामी सबैलाई प्रेरणा दियोस्। खास गरी अवस्था राम्रो छैन, प्रतिकूल छ, तर पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। इमान्दार भएर पढ्यो भने पास नहुने कुरै हुँदैन। Be honest, म सधैँ भन्ने गर्छु, honesty is the secret of success, honesty is the key of success. If you study honestly, then you can get good and better results. If you play honestly, then you can get better success and better result. त्यसकारण म भन्न चाहन्छु, तपाईँहरूले अनेस्टली स्टडी गर्नुहोस्, अनेस्टली खेल्नुहोस्। Whatever you do, do honestly. That's my request. आजको दिनले हामी सबैलाई शिक्षा क्षेत्रमा आफ्नो तहबाट अधिकतम योगदान पुर्याउन सबैमा प्रेरणा मिलोस् भन्ने आग्रह गर्छु।
नेपालको संविधानले सुनिश्चित गरेका शिक्षा सम्बन्धी हकलाई कार्यान्वयन गर्नका लागि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 असोज 2 गते जारी भएको थियो। यही अवसर पारेर हामीले शिक्षा दिवस आज मनाइरहेका छौँ। बालबालिकाको हकलाई सुनिश्चित गर्दै यस दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय भएसँगै आजको शिक्षा दिवस ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नाराका साथ आज देशभरि मनाइरहेका छौँ। आजको दिन बालबालिका, शिक्षाकर्मी र शिक्षाका सरोकारवाला समस्त नेपालीको हर्षको दिन हो। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क हुने व्यवस्था गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बनिसकेको अवस्थामा यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो र राज्यको प्रमुख दायित्व भनिरहँदा सरकारको प्रमुख जिम्मेवारी हो। सरकारले यस ऐनलाई कार्यान्वयन गर्नका लागि कार्यान्वयन ढाँचा समेत तयार गरिसकेको छ। स्थानीय विद्यालय नक्साङ्कन गरी विद्यालयको सेवा क्षेत्र तोक्न तथा स्थानीय तहभित्रका बालबालिकाको आधारभूत शिक्षासम्मको पहुँचको अवस्था यकिन गर्न यो कार्यान्वयन ढाँचा तयार भएको कुरा म यस सभा समक्ष जानकारी गराउन चाहन्छु। यस अनुसार स्थानीय तहबाट शिक्षा योजना निर्माण गर्ने, तथा तिनै तहका सरकार र गैर सरकारी क्षेत्रसँगको साझेदारीको ढाँचा विकास गरी शिक्षा कोषको स्थापना गरेर शिक्षा प्राप्तिको हकलाई अझ प्रभावकारी बनाउने गरी हामी काम गरिरहेका छौँ। शिक्षाको पहुँचका लागि विशेष अभियान सञ्चालन गर्नुपर्छ र यस र अनुगमन सूचक तयार गरी त्यसको प्राप्तिका लागि समुदाय, परिचालन र अभिभावक सहयोगलाई व्यवस्थित पनि हामीले गर्न आवश्यक छ। यसका लागि शिक्षा सम्बद्ध सबै प्रकारका समितिलाई आजकै दिनदेखि क्रियाशील बनाउन हामी सबै सक्रिय हुनु अनिवार्य छ। हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अगाडि बढिरहेका छौँ। यसै गरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन्। मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई हामीले व्यवस्थित गर्दै जानुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ। सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक सङ्ख्या 94,00,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विशेष शिक्षातर्फ 4,109 रहेको अवस्था हामीसँग छ। सामुदायिक विद्यालयहरूमा आजसम्म खास गरी 1,68,837 कक्षा कोठाहरू रहेका छन्। विद्यालयको तह, विद्यार्थी सङ्ख्या र सञ्चालित कक्षाका आधारमा 2,18,129 कक्षा कोठाको आवश्यकता रहेकामा हामीले यी कक्षा कोठाहरू बनाउनु पर्ने जिम्मेवारी पनि हामीसँग रहेका छन्। हाल मुलुकभर 40,684 बाल विकास केन्द्रहरू रहेका छन्। त्यसै गरी 566 बाल विकास केन्द्र परम्परागत र धार्मिक विद्यालयमा रहेका छन्। नेपालको संविधानको धारा 26 मा खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुतालाई नागरिकको मौलिक हकको रूपमा लिएको छ भने धारा 51 मा कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुसार जलवायु र माटो अनुकूलको खाद्यान्न उत्पादन प्रोत्साहन गरी खाद्यान्नको दिगो व्यवस्थापन र आपूर्ति गर्न सुरक्षा प्रभावकारी वितरण गर्ने नीति रहेको छ। उक्त हकको कार्यान्वयनको लागि खाद्य सम्प्रभुता ऐन 2075 कार्यान्वयनमा छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 25 ले तोकिएको मानव विकास सूचकाङ्कभन्दा तल रहेका समुदाय, विपन्न वर्ग, अपाङ्गता भएका नागरिकका बालबालिकाको शिक्षाको निरन्तरताका लागि स्थानीय तह मार्फत दिवा खाजा उपलब्ध गराउने लेखिएको छ, उल्लेख गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले आफ्ना क्षेत्राधिकारभित्रका आधारभूत पोषण सम्बन्धी नीति, कानुन, मापदण्ड र योजनाको कार्यान्वयन गर्ने व्यवस्था समेत गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076ले आर्थिक रूपले विपन्न, दुर्गम क्षेत्र र मानव विकास सूचकाङ्कमा पछि परेका क्षेत्र र वर्गलाई प्राथमिकतामा राख्दै स्थानीय तहले नै क्रमशः निशुल्क दिवा खाजा उपलब्ध गराउने उल्लेख गरेको छ। पोषण मैत्री स्थानीय तह कार्यान्वयन निर्देशिका 2078ले स्थानीय तहको शासकीय प्रबन्धमा पोषणको विषयलाई मूल प्रवाहीकरण गर्न पोषण मैत्री स्थानीय शासनको अवधारणा समेत अगाडि सारेको छ। अहिले 74 जिल्लाका बाल विकासदेखि 5 सम्मका सबै 30 लाख विद्यार्थीलाई एक वर्षमा औसत 180 दिनका लागि प्रतिदिन रु 15 का दरले दिवा खाजा वितरण गर्ने नीति हामीले लिएका छौँ, तर यो अपर्याप्त छ। डोल्पा, जुम्ला, मुगु, कालीकोट र हुम्ला गरी 5 जिल्लामा प्रतिदिन 25 का दरले वितरण गरिएको छ। बाँकी 3 जिल्लामा विश्व खाद्य कार्यक्रमबाट दिवा खाजाको व्यवस्थापन भइरहेको छ। दिवा खाजाको यो व्यवस्था अपुरो छ। यसलाई अझै व्यवस्थित बनाउन र विद्यालयमा रैथाने र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा नेपाल सरकारले अहिले प्रारूप तयार गरेर सुरु गर्ने योजना बनाएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। माध्यमिक तहको शिक्षा प्रदान गर्ने शिक्षण संस्था 11,492 रहेका छन् भने 7,216वटा सामुदायिक विद्यालयहरू छन्। विषयगत दरबन्दी बढी भएका विद्यालयमा वर्ग र विद्यालय सङ्ख्या आदि आधारमा दरबन्दीको व्यवस्था गर्ने हो भने माध्यमिक तहमा अझै हामीलाई 16,046 दरबन्दी आवश्यक देखिन्छ। सङ्घीय गणतन्त्र अनुकूल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा विद्यालयमा नयाँ पाठ्यक्रम लागू गरिएको भए पनि यसलाई परिमार्जन गर्नुपर्ने देखिएको छ। धेरैजसो पाठ्यक्रममा विषयवस्तु बढी भएका कारण विद्यार्थीले तोकिएको क्रेडिट आवरमा पाठ्यवस्तु सिक्न सकेका छैनन्। शिक्षक तालिमको पाठ्यक्रमले शिक्षकमा अपेक्षित सक्षमता विकास गर्न सकेको छैन। यसलाई दृष्टिगत गरी पाठ्यक्रम सुधारको योजना बनाउन लागि छ। 16औं योजनाले स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने उद्देश्य राखेको छ। यसका लागि शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्नका लागि साक्षरता र सिप विकासलाई जोडी माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित बनाउँदै पढ्दै कमाउँदै र कमाउँदै पढ्दै जस्ता कार्यक्रमहरूलाई जोड दिने गरी सरकारले योजना बनाएको छ। उच्च शिक्षातर्फ हाल 11वटा विश्वविद्यालय र 7वटा प्रतिष्ठानहरूमा जम्मा 162 आङ्गिक, 539 सामुदायिक र 754वटा निजी गरी जम्मा 1455 शिक्षण संस्थाहरू हाल सञ्चालित छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ 2081 श्रावण मसान्तसम्ममा परिषदबाट 66वटा आङ्गिक, 57वटा साझेदारी, 639वटा टेक्स र 407 निजी गरी जम्मा 1169वटा प्राविधिक शिक्षालयहरूले प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहका कार्यक्रमहरू सञ्चालनका लागि स्वीकृति पाएका छन्। त्यसैगरी छिटो अवधिको सिपमूलक तालिम कार्यक्रम सञ्चालनका लागि परिषदबाट सम्बन्धन स्वीकृति लिने निजी संस्थाहरूको सङ्ख्या 1600 भन्दा बढी रहेको छ। हामीले शिक्षालाई मानव पुँजी निर्माण गर्ने मात्र होइन, सामाजिक विकासको आयामका रूपमा बुझ्ने गर्छौँ। त्यसैले हाम्रो शिक्षा क्षेत्रलाई सुधार गरी हामी अगाडि बढ्नुपर्ने आजको अपरिहार्यता भएको कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। उच्च शिक्षामा सुधार गर्नका लागि सिस्टमेटिक रेपिजिटोरी बनाउने र छात्रवृत्तिमा वान डोर पोलिसी लागू गर्ने, विश्वविद्यालयलाई विशिष्टीकृत बनाउने र पुनर्संरचना गर्ने जस्ता सुधार तत्काल गर्नुपर्ने देखिएको छ। विश्वविद्यालयमा एउटै शैक्षिक कार्यक्रम बनाई लागू गर्ने, शैक्षिक क्यालेन्डर व्यवस्थित गर्ने, अनुगमन प्रक्रियालाई व्यवस्थित बनाउने, दरबन्दी व्यवस्थापन गर्ने, आंशिक शिक्षकका समस्या समाधान गर्ने, सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकको स्तर निर्धारण गर्ने, उच्च शिक्षाको समग्र सुधारका लागि उच्च शिक्षा सुधार अध्ययन कार्यदल गठन गर्ने, उच्च शिक्षालाई अनुसन्धानात्मक बनाई एकाडेमिया र इन्डस्ट्रीसँगको सम्बन्ध विकास गर्दै रोजगारीको अवसर सिर्जना गर्ने गरी अब हामी अगाडि नबढ्ने हो भने शिक्षाको विकास सम्भव छैन। त्यसतर्फ हाम्रो अग्रसरता जरुरी छ।